अब ठाउँ ठाउँमा उहाँहरू जुलुस गर्दाखेरि 10,000 या 15,000को जुलुस निकाल्दाखेरि चाहिँ सुरक्षित तरिकाले मनाउँछु भन्ने होइन। हामी अब 100 जना 200 जना जात्रा गर्दा पनि उहाँहरूलाई अप्ठ्यारो किन हो कि। मम्मी 61 वर्षको हुनुभयो, उहाँ बितेको चाहिँ 2 हप्ता मात्र भइसकेको छ, 2 हप्ता भयो जम्मा होइन। अब यही 2 हप्तामा पनि अब हामीले यो सकि नसकी आफ्नो काम गर्नु परिरहेछ। तर कठिनाइ चाहिँ अब सबै आफन्त भेट्नै गाह्रो भइरहेछ यो अहिलेको यो लकडाउनको कारणले चाहिँ।
होइन, भिडभाड भएपछि तामझाम हुन्छ, बाजागाजा हुन्छ, तामझामसँग गर्नु नपाउने भयो। तामझाम गरौँ पनि कोभिडले त दुःख दिएला भन्ने समस्या छ। त्यसलाई चाहिँ लगेर अब हामीले तामझामलाई सहेर अरू पूजा त हामीले गर्नु दिइराखेकै छ नि। बाजा बजाउनु हुँदैन, परिक्रमा गर्नु भएन, भिडभाड गर्नु भएन, त्यति कुराको लागि मात्रै हो। त्यसको लागि कसैलाई असजिलो केही छ भने हामी क्षमा चाहन्छौँ।
मेन गाईजात्रा मान्नुपर्नेहरू छ नि, जो कि पितृलाई दिनुपर्ने, पितृलाई चराउनु पर्नेलाई चाहिँ बन्देज लाछ क्या सरकारले। हाम्रो सभ्यता, हाम्रो संस्कृति यही हो। हामीले त्यो गर्न नपाएपछि त मन शान्ति हुँदैन नि। अब हिजोको दिनमा भोज भतेर गरेर बाजा बजाएर नाचे भए यसपालि ननाचौँला, होइन, एक हुलमा नबसौँला, सामाजिक दूरी गरौँला, नभई नभएको कार्यहरू गरेर मनाउँला नि, त्यसो गर्नु दिनुपर्ने होइन र भने।